ल जेरो झरले सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू लगायत चाहिँ मगर दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो शुभ 2082 सालको चाहिँ दीपावली, हिन्दी भाषामा दीपावली अथवा तिहार, नेपाली भाषामा चाहिँ दशहरा। तर हाम्रो चाहिँ मगरहरूको चाहिँ पुरानो हाम्रो भाषामा चाहिँ यो दौवारा पर्व हो। दौवारा पर्वको चाहिँ नि उपलक्ष्यमा यहाँहरू सम्पूर्णलाई चाहिँ एकदम शुभकामना छ। म चाहिँ विदेशमा अब चाहिँ राम्रोसँग चाहिँ नि गाउँघरमा बसे पो मजाले चाहिँ नि तपाईँको सुर्ती गाएर ख्याली गाएर फट्काउने चाला सिँगारू नचाएर चाहिँ नाच्नु पनि हुन्थ्यो। अब त्यस्तो समय अब कहिले मरिन भने आउला होइन। त मैले चाहिँ एउटा बाजा बनाएको छु। यो बाजा है हेर्नु होला, यो म उहिल्लो जमानामा मेरो पालोमा बनाएको यो लेखेको छ है ढोङ्ग्रो, हेर्नुहोस् त। यो ढोङ्ग्रो मजाले आफै लेखेर यो बोकिराखेको, तर कता रहेछ खोजेर मैले चाहिँ च्यात्तै सानो बनाएर चाहिँ ए पेम्पेरे पनि बनाएर अहिले म युकेमा छु। यताबाट यो पेम्पेरे खोजेर बडो मुस्किलले पाएँ। हेर्दाखेरि यो नेपालको जस्तै अरिजिनल पेम्पेरे त छैन, तर यो निगाला चाहिँ म नेपालबाट ल्याएँ, नेपालबाट ल्याएको। अनि यसको चाहिँ नि म यो मौरी बाजा भनिन्छ अथवा यसलाई चाहिँ नि घोइरिङ, मगर भाषामा चाहिँ घोइरिङ भनेको मौरी बाजा, मौरी माने घोइ, तर यो चाहिँ भिरको मौरीलाई घोइ भनिन्छ है। तर खास घरको मौरी हो यो, घरको मौरीलाई चाहिँ जी भनिन्छ, तर घरको मौरीको बाजा पनि छ मसँग। अनि घरको मौरी यो हो, भिरको मौरी अर्कै हुन्छ, अलिक ठुलो हुन्छ। त्यो भएर भिरको मौरीलाई चाहिँ घोइ, त्यो भएर घोइरिङ, रिङ माने बाजा, रिङ माने बाजा, घोइ माने मौरी हो, त्यो भएर घोइरिङ भनिन्छ। तर चाहिँ नेपालीमा चाहिँ यसलाई मौरी बाजा भनिन्छ है त, मौरी बाजा। अनि कता कता मोहनी बाजा पनि भनिन्छ। यो चाहिँ हाम्रो पुर्खाहरूले यसो अनि चाहिँ बनाएको आफ्नै अक्कलले, यसले चाहिँ नि यसो रुटीबारी बज्दाखेरि बजाउने अनि तरुनीहरूलाई चाहिँ नि सुनाउने होइन, त्यसो गर्थे है। आजभन्दा चाहिँ नि 55-56 सालतिर पनि मैले चाहिँ यसो बजाउँथेँ, अनि झन्डै 50 वर्ष अगाडि पनि बजाउँथेँ होइन। म बजाएर सुनाउँछु है त।
ल, यो चाहिँ हाम्रो पुर्खाहरूले यो पञ्चे बाजा सहना भन्छ। सहनासँग चाहिँ नि बाजी गरेर एक घन्टासम्म उकालोमा बजाएर हिँड्दाखेरि चाहिँ सहना बजाउनेलाई चाहिँ जिताएर बाजी खान्थे रे भनेर मेरो बाजेले भनेको बाजा यो है। त्यसैले गर्दाखेरि यो बाजाहरू चाहिँ लोप हुँदै गयो र अहिले कता कता चाहिँ नि हाम्रो मगरहरूले चाहिँ यो कता कता बजाइराखेका हुन्छ, आफ्नो तरिकाले बनिराखेका हुन्छ। वास्तवमा त यसरी बनाउँथे, ओरिजिनल यही नै हो। यो पनि अलिक ठुलो सानो हुन्छ है त भन्न चाहन्छु। यहाँहरूले सुनिदिनु भयो, खुसी लाग्यो। र अर्को यस्तो पनि छ, यो मसँग थुप्रै छन्। यी यो चाहिँ यसको चाहिँ खोल यताबाट बजाए पनि हुन्छ, यो खोल हो, यी खोल आउँछ, यसरी बजाए पनि हुन्छ। यो चाहिँ भिरमौरी फेरि अलिकति चाहिँ अघिको चाहिँ अलि सानो घरको मौरी भयो, यो चाहिँ नि भिरमौरी, भिरमौरी अलि ठुलो, भिरमौरी कसरी बज्छ। अनि यो फेरि डाँडैमा ढिबी देउराली हुँदैन, अर्को हुन्छ फेरि यसको बाजा है। यो अलि अर्कै भनौँ न अलि ठुलो, यो अलि ठुलो बज्छ। अर्को फेरि ठुलो चाहिँ मौरी भन्दा पनि अर्को चाहिँ नि त्यो अरिङ्गाल, ठुलो अरिङ्गाल हुन्छ। त्यो अरिङ्गाल, यो अरिङ्गाल हो। अरिङ्गाल भन्नाले एउटा चाहिँ नि अरिङ्गाल भन्दा पनि अझ अर्को ठुलो एउटा के हुन्छ, बछ्यौँ हुन्छ होइन। हो, त्यो बछ्यौँको चाहिँ नि यो ठ्याक्कै टाउको पनि बछ्यौँ जस्तै, यो चाहिँ नि बछ्यौँ बाजा है। यो फेरि यो बछ्यौँ हुन्छ, उहाँ उहाँ गर्छ होइन, यो बछ्यौँ है।
चाहिँ फेरि बछ्यौँको बाजा, यो बछ्यौँ ठुलो बछ्यौँ होइन। अब यस्तो बाजाहरू छन्। अर्को पनि छ मेरो बाजा एउटा, के अरे घरतिर अर्कै छैन, अर्कै घर, यो म छोरीको घरमा छु तर अर्कै घर मेरो आफ्नै, फेरि छोराको घरमा पनि छ है त बाजाहरू। अनि यहाँ चाहिँ नि तीन प्रकारको, फेरि लास्टमा यो एउटा चाहिँ नि यो म्युजिक बजाउँछु, त्यहाँबाट बिदा गरौँला है। ल जय मूलबासी, यो भाषा चाहिँ एकदम पुराना हाम्रो बाबाजाको भाषा हो। यो चाहिँ नि एकदम मुडु र एक्जाम्पल कस्तो खालको थियो भने, मयूर नाच्ने सालगरीमा डाँफे नाच्ने हिमाल मायाले भन्ने खालको भाषा है यो। यस्तो भाषा अहिले छैन। ल हुन्छ, धन्यवाद।